विजयादशमीको शुभ अवसरमा मेरा सम्पूर्ण मित्र तथा आफन्तजनहरूमा सुख, शान्ति, समृद्धि र दीर्घायुको कामना गर्दछु। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
यहाँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु र आजको भ्लग एकदमै स्पेसल रहेको छ। मेरो बाबा मम्मी नेपालबाट जापानमा आउनुभएको छ अनि यो हामीहरूको आफ्टर 4 इयर्स पछिको दसैँ सेलिब्रेसन हुँदैछ। एकदमै धेरै रमाइलो लागिरहेको छ। अनि हाम्रो यो दसैँ कस्तो रहन्छ अनि कस्तो हुन्छ, यो भिडियो पुरा हेर्नुहोला है, एकदमै इन्जोय गर्नुहोला। अनि भिडियो हेर्दै च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Thank you.
कति पैसा चाहिन्छ नि? पैसा चाहिने जस्तो छ।
Wow.
कति ज्ञानी छ मेरो कान्छी छोरी।
मम्मीले पैसा दिनु पर्दैन अरे सानो। पर्छ, पर्दैन। कसो गरेको फेरि लाउँछ यसो बाबालाई, मम्मीलाई।
सानो मम्मीको बुबा आमा।
पैसा पहिला जम्मा राख्नु। ल, $5 तिमीलाई पनि दाजुको बराबर भयो। ल, $5।
नमस्ते गरेको है आमालाई।
ल, दादाको पनि $5 को, उसको पनि $5।
ल, अब यो लगाइदेऊ। टाउकोमा राखिदिनुहुन्छ। ज्ञानी भव है भन।
दुईटा हातले गरिदिन्छ नि।
सोचिन्छ त्यही पुरा होस्।
कति धेरै पैसा।
राम्रो स्वास्थ्य रहोस्। हामीलाई मुख्य कुरा चाहियो स्वास्थ्य, स्वस्थ रहनु पर्यो। कमाइ राम्रो होस्, दुःख सुख आफ्नो ठाउँमा छ। दुःख नमान्नु, सुख नै सम्झेर।
बाबु। भाग्यमानी भए, रोग नलागोस्, ठुलो मान्छे ज्ञानी भए।
छोराको त उसले छिरेको नि।
नमस्ते गर अङ्कललाई। पैसा चाहिन्न क्या, पैसा चाहिन्न नि त।
भाग्यमानी भए,
के राख? के भएमा राख? अङ्कललाई नमस्ते गरिदियो।
पैसा दिन्छ।
नमस्ते गर।
पैसा दिएपछि नमस्ते गर्ने।
नमस्ते गरे त नि।
ल, प्रसाद खाऊ ल। नमस्ते। चुच्चो।
चिमान चिमान भन।